ओ बगम भुसे, ओ तकमे।
आओ, किन कराउँछ यो झुसे? के खानु कराएको? 72 सालको भुइँचालोमा नहल्लेको घर 82 सालमा हल्लाएरै हल्लाइदिन आँटो त। के भयो?
एउटा नयाँ खबर भनौँ कि भन्दा।
के खबर?
त्यो मेरो छोराले, त्यो मेरो केटाले फिल्म खेलेछ नि त, त्यही कुरा भनौँ भन्दा।
ए।
अनि खोइ त त्यो त्यत्रो कुरो भन्दाखेरि पनि तिम्रो त्यो अलिकति अनुहारमा हुन्छ नि त्यो छक्क पर्ने, तिन छक्क पर्ने, अचम्म मान्ने त्यस्तो भाव भङ्गी केही छैन त।
तेरो मात्रै केटोले खेलेको हो। लु यहाँ आइज त झुसे, लु यहाँ हेर, मेरो केटो पनि त छ नि त।
ए हो त साँच्ची, यो मलाई पठाएको थियो त छोराले, यो पोस्टर भन्छ यसलाई है।
अनि
ए हो, ल मेरो केटो बिचमा उभिएको त।
हो, तेरो केटो बिचमा उभिएको छ, मेरो केटो चाहिँ मेन रहेछ बसेको छ। उभिएको भनेको चाहिँ छेउमा सेक्युरिटी गार्डहरू केही होला, मेरो केटो त पैसो बोकेर बसेकै छ नि।
मेरो केटो त उता हिरोनीसँग बसेको छ त। अनि
ए, अनि खासमा चाहिँ के भन्नु आइस त लु भन।
खासमा भन्न आएको के भन्दाखेरि चाहिँ केटोले फोन गरेको थियो, ल है बा प्रचार प्रसार गर्नु पर्यो, यो भदौको 6 गते तिजको अवसरमा चाहिँ फिल्म लगाएको छ, गाउँतिर सबैले हल्ला गर्नु भनेको थियो। त्यो भएर चाहिँ कसरी हल्ला गर्ने, कसरी प्रचार प्रसार गर्ने भन्दा माइक ल्याएर चाहिँ रुखका टुप्पामा बाँधिदिने, तलबाट चाहिँ बोल्ने, बेस गरी भोल्युम बढाइदिने, त्यसरी गरौँ भन्ने आएको छ।
ए। नचाहिने कुरा गर्छ। माइकमा बोलेपछि त फिल्म आयो होइन, चुनाव आयो भन्ने मात्रै थाहा हुन्छ।
ओहो हो त।
फिल्म आयो भन्नको लागि त सबै मान्छेलाई कान कानमै भन्नुपर्छ, मुखैले थाहा हुने गरी।
कसरी गरौँ त ल भन्नु त।
मैले पनि मेरो केटोले भनेपछि यसो विचार जुक्ति लाएर के सोचेको छु भने गाउँको सबैजनालाई भेला पारेर 19 फाउन्टेनको कथा भन्दै बिच बिचमा टुच्च टुच्च भदौ 6 गते माग्ने राजा आउँदैछ भन्ने सोचेको छु। अब गाउँको मान्छेलाई पनि त मेरो 19 फाउन्टेनको कथा सुन्न मन लागेर कति कान चिलाइसक्यो होला। तैँले यसो गर, गएर गाउँको सबै मान्छे भेला पारेर लिएर आइज, अनि त्यसपछि म 19 फाउन्टेनको कथा भन्छु, बिच बिचमा हाम्रो माग्ने राजा आउँदैछ यही आउँदो भदौ 6मा भन्ने कुरो बुझिस्?
ल यो चाहिँ मलाई ठिक लाग्यो है।
अनि लु त गएर लिएर आइहाल, म यहाँनिर प्र्याक्टिस गर्दै गर्छु कथा के के भन्ने।
ल म गएँ है त। कथा चाहिँ एकदम राम्रो राम्रो हुनुपर्छ है फेरि।
ल एकदम राम्रो राम्रो, तैँले चाहिँ नबिर्सिकन भन्ने भदौ 6 माग्ने राजा।
हस्, त्यो फिरफिरे टडक भने जस्तो हुनु हुँदैन, एकदम राम्रो हुनु।
अर्को हुन्छ क्या, घरिघरि एउटै हुन्छ मेरो, फरक फरक हुन्छ नि। भदौ 6 गते माग्ने राजा आउँदैछ, यहाँ पोस्टरमै यत्रो लेखिरहेको छ नि। सबैको साझा हौ माग्ने राजा, भदौको 6 मानिलाई आउने भो मजा।
नमस्ते, म कथा सुनेर अगाडि बढ्न चाहन्छु।
ए नमस्ते नमस्ते, ए यही हो, लु भेरी गुड। लु यसलाई अलिकति सामान्य ताली पनि बजा, लु भेरी गुड।
धन्यवाद।
अब सुनौँ है यो कथा,
13 सेकेन्डमा कथा भन्नु है। उहाँ रोपाइँको मेलो छोडेर आएको छु, 13 सेकेन्डभित्रमा कथा सक्नु पर्यो।
यो घडी भित्र राख्नु त, अलिक भित्रै राख्नु। ए घडी नहेर्ने, कथामा ध्यान दिनु त।
लु सुन्नु है, ध्यान दिएर सुन्नु, यो कथा 19 फाउन्टेनको हो।
आस आस।
त्यत्रो ठुलो स्वरले नभन्नु, अलिक ठिक ठिक।
ओहो, यो कथा त मैले उहिले सुनेर कानको अपरेसन गर्नु पर्यो, म यो कथा सुन्दिनँ।
हे तेरिका, कस्तो कुरा नबुझेको, त्यो वाला कथा होइन के, नयाँ हो यो,
नयाँ नयाँ
19 फाउन्टेन भन्ने पुरानै होइन,
कस्तो पुरानो हुन्छ, पार्ट 2 सिजन 2
पार्ट 2 के, पार्ट 2, पार्ट
कच्चु।
त्यो चाहिँ होइन, फेरि अलिक अर्कै खालको कुरो बुझिस्, ध्यान दिएर सुन है।
ए हजुर हजुर।
अब यो कथा 19 फाउन्टेनमा हामी ब्याजी पल्टिनेहरू ब्रुनाईको सुल्तानकोमा थियौँ। ब्रुनाईको सुल्तान त्यति बेलाको संसारको सबैभन्दा धनी मान्छे, बुझिस्?
ओहो, बुझे।
उहाँकोमा त आम्मामामामामा, हाम्रो यहाँ पानीको कुवा हुनु गाह्रो छ, उनको त सबै भयभरको तेलको कुवा, पैसा त कति हो कति।
आफै
उनको घरमा गुटुङटुङ लाएर मजाको यत्रो ठुलो घोरले कुकुरले दुईटा एकैचोटि दुईटा कुकुर जुम्ल्या जन्मायो। मजा छ होइन त?
मजा छ, जन्मियो नि त।
भदौ 6 गते माग्ने राजा।
अनि
किन बिचमा भदौ छ?
नबोल्न, फिल्म हेर्दाखेरि,
विज्ञापन विज्ञापन।
ए आउँछ आउँछ।
टिभीमा हेर्दाखेरि
त्यस्तै विज्ञापन, यो
ए विज्ञापन।
विज्ञापन आउँदैन बिचबिचमा, बिचबिचमा टुच्च टुच्च आउँछ क्या।
हिँड्ने विज्ञापन।
हजुर,
अनि कुरो बुझ है।
बाँकी कथा बाँकी।
बाँकी कथा के भने हामी कहाँ पो थियौँ? बुढ्नैमा।
बुढाइमा कुकुरले बच्चा जन्मायो।
कुकुर जन्मियो,
जन्माएपछि आमा गुटुङ सुल्तान त खुसी भएर सबैजनालाई आहा मेरो यो कुकुर जन्मेको भनेर। अर्को कुकुर त हेर्दै हेरेन छ, अघि नै गएर रानीको त्यो क्रिम लाउने अघि खाएर पिलिते जिब्रो टोकेर मरिपसकेछ त। मजा छ?
कहाँ मजा आउनु नि, पिलित्तै मरिसकेछ कुकुर।
मजा मजा आउने, मजा आउँछ भन्ने राम्रो राम्रो सुनाउनु न, मरेको होइन सुनाउनु।
ए म राम्रो राम्रो सुनाउँछु। अब सुन है, त्यो एउटा गए पनि एउटा रहेको कुकुरको खुसीमा भएभरको जम्मैजनालाई बुढोकोमा त फेरि खाने गिलास, प्लेट, चम्चा, त्यति मात्र होइन जग, कुकर सबै सुनको, बसेर हग्ने टोइलेट त सुनको, अनि सबै सुनको नि, मजा छैन त।
आपे यहाँ साह्रै मजा।
अनि
भदौ 6 गते माग्ने राजा।
फेरि किन, फेरि विज्ञापन किन? मजा आएन है यो बिचा बिचा भनेर चाहिँ
भदौ 6 गते नभन्न त, मिलाएर भन्नु है,
न 6 गते नभनी ल भदौ 6 गते भन्दिनँ।
नभन् ल।
ल कथा चाहिँ जारी, कथा चाहिँ
नभन्नु।
अनि त्यसपछि
भदौ छ भन्नुभयो भने म हिँड्छु है।
ल चुप लागेर बस।
ल भन्दिनँ त्यो भदौ 6 गते भन्ने।
त्यसपछि गुटुङटुङ पारेर सबैजनालाई बुढो अब सुल्तान साहबले ल हे खुसी भएर बाँड्दै आउनुभयो। कसैलाई सुनको गिलास, कसैलाई सुनको चम्ची, कसैलाई सुनको प्लेट, दिएको दिएकै छ नि, मजा छैन त।
आहा साह्रै मजा।
अनि
भदौ 7 गतेको अघिल्लो दिन माग्ने राजा भनेको छैन मैले, भदौ 6 गते माग्ने राजा भनेको छैन,
फेरि किन फेरि?
भदौ 6 त भन्यो नि त।
7 गतेको अघिल्लो दिन।
ए 7को अहिले 7 भने भएर।
कथा अगाडि, कथा अगाडि, कथा अगाडि
अनि त्यसपछि बुढोले बाँडेको बाँडे, सुल्तान त मन ठुलो भएको नि त,
है
ठुलो ठुलो।
जे पनि सबै भएभरको दिएको दिएकै छ, दिएको भएर सबै खुसी भइसक्यो।
हजुर।
हाउ अचानक बुढोले त माथिपट्टिबाट मलाई ठुलो 12 लिटरे सुनको कुकर अरूलाई हातमा दिएको, मलाई त परैबाट फुत्तै फ्याँकिदियो।
आपी
यहाँ 12 लिटरे कुकर आउँदै थियो, आउँदा आउँदै पो 12 लिटरे त झसङ्ग भए। अनि के पो भयो साँच्चै, अरू त मिलाइदिए त,
अनि यो मैले कथा बिचा मिलाउने भन्ने त हाम्रो एग्रिमेन्ट थिएन नि त।
तैँले चुप्प लागेर मिलाइदिए न, यसो बिचबिचमा काटकुट पारेर त मिलाउनु पर्यो नि, मिलाइदिए।
मलाई त्यो मिलाउनु भनेर बोले हो, मेरो काम अर्कै दिएको छैन क्या। भदौ 6 गते माग्ने राजा भन्ने जिम्मा छैन मेरो।
अब त्यो मिलाएर भन्नु,
छिटो मिलाउनु, उहाँ टाइम गइसक्यो। उहाँ
त्यसपछि 12 लिटरको त्यत्रो कुकर किन हुत्याएको यता?
कुकर 12 लिटरे सुनको,
त्यो जम्मा 1-2 लिटरको भए भए हुन्थ्यो नि।
अब त्यत्रै दियो त। अनि
अब
तपाईँहरूको
आइरहेको थियो कुकर, लाग्न लाग्न लाग्दाखेरि चाहिँ घुँडा चिलाएछ टक्मै बुढाको।
ए ओ
कुन घोडा
अस्ति नै सुनाएको होइन मलाई हो नि, यो ठ्याक्कै चिलाएर ऊ निहुरेछ, कुकर माथिबाट फुत्तै उता गयो, उता गएर ढ्याङ लागेर कत्रो आवाजले पड्क्या है।
हो
त्यो खास चाहिँ भदौ 6 गते पड्क्या रहेछ त्यो
फेरि घुमाएर फेरि त्यो भदौ छ नि भन्नुभयो।
क्यालेन्डरमा।
पड्केको दिन, त्यो कुकर
म गएँ यस्तो यस्तो
ए
पड्केको दिन, कुकर पड्केको दिन क्या त्यो पड्केको थियो कि।
भदौ छ कि भदौ छ भन भनेको छ। पड्केको दिन चाहिँ भएर ए यसमा त ठिक छ, यो छुट्ला, यो छुट
अनि
त्यहाँ कुकर पड्क्यो, यहाँ हल पड्किने गरी त्यहाँ फिल्म लाग्दैछ त्यो।
कुरो बुझिस्? अनि यसले भनेकै छैन नि त।
अलिअलि बुझेँ। छैन छैन,
अब त्यहाँदेखि
बाँकी कथा त्यसपछि कुकर, अब कुकर नउचाउनु है, अर्को यो कुकर र कुकुर यो दुईटा कथा पड्किने पड्किने जनाउनु न अलिक सजिलो छ।
ल अब होत्याउँदिनँ, अब होत्याउँदिनँ। नकर न, अब पल्टनेको मान्छेको अब पड्किने बम गोला बारुद नभएर तँ जस्तो झुसेको हाँसिया डोको कथा हुन्छ त? कथा हुने नै पड्काउनेको हो कि होइन?
हो नि, हो नि।
अनि हो भन् त। अब सुन्नु है, त्यहाँदेखि त हाम्रो त्यो सुल्तानको त सुनकै बन्दुक, सुनकै ग्रेनेड, मलाई अच्छा स्याबास भनेर सुनको ग्रेनेड फुत्त फ्यालिदियो। म पनि च्याप्प समातेको त पिन त अघि नै उता सुल्तानको मुखमा पो रहेछ। पिन फुस्केपछि त फुस्की पो गयो नि, पिन फुस्किएपछि ग्रेनेड हातमा, त्यसपछि त भन्दै
ए यता नहेर्नु त, उता उता हेर्ने, आफै मिलाउनु म थाहा छैन, आफै मिलाउनु, आफै मिलाउनु।
मिलाइदिए, मिलान काटकुट पारेर मिला भनी गए त, फुस्काइ गए त पिन, अनि के थाहा त अब।
ए टक्मे बाजे, तपाईँहरू पहिला कथा के हो के सुनाउने कन्फर्म हुनु, अनि मात्र मलाई सुनाउनु।
होइन म तपाईँ त्यो फिल्म
म यो कथातिर सर्न लागिनँ,
चुप लागेर बस,
ए बाबु एकछिन सकिन लाग्छ, सकिन।
तपाईँहरू कथै प्रश्न छैन।
मेन ठाउँमा आइपुग्न आँटो नबोल्नु।
अब त्यो कस्तो त्यो फेरि ग्रेनेडकै पिन किन खुस्काउनु, अर्थ डर पिन खुस्काउनु, के के पिन खुस्काउनु, हुक पिन खुस्काउनु, सियो पिन, कस्तो गाह्रो गाह्रो के दशा यसो गर। ए अस्ति नै भनेको थिएँ नि त, अस्ति नै भनेको थिएँ नि त, त्यो पिन सुल्तानको त्यो राजाको मुखमा, उसको हातमा ग्रेनेड, तर त्यो कस्तो भन्दाखेरि बम पनि त्यो बारुद हाल्न बाँकी के अस्ति त्यो भनेको नबिर्सिनु न तपाईँ, बिचमा नबिर्सिनु।
बाँकी हो। त्यो बाँकी खोक्रो मात्रै रहेछ, त्यही सुनको उब्रेकोले यी बटारेर यो बनाएको बटारे हेर बटारे आउँथे।
कस्तो रमाइलो।
अब बाँकी कुरो के भने
हात हल्लाउँदाखेरि घडी देख्छ होला, घडी देख्छ। अनि भन्नु बाँकी कथा।
अनि त्यहाँदेखि त्यहाँबाट हामी सबैजना खुसी भयौँ। त्यो ग्रेनेड पनि अब ठ्याक्कै मेरो पल्टने बेगमा यसो हालेर अगाडि हेर्छु त आमामा बडे मानको
के त्यत्रो ठुलो केही आएको छैन, यत्रो यत्रो होला के आएको?
त्यो बम हाल्ने ट्याङ्क क्या पड्काउँछ नि, ठुलो थुतुना अगाडिपट्टि लामो हात्तीको जस्तो सुन टडक भन्दा बडे मान हुन्छ नि।
ए कडक जत्रो त्यत्रो छैन, सानो सानो आयो होला।
त्यहाँबाट त त्यो त अघि सुल्तान चढेर त लामो
मलाई डर लाग्यो,
अगाडि
अगाडि आएर उता उता गयो, उता
होइन अगाडि नै आउँदैछ नि, के को उता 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 नलैज न, यता ल्याउँदैछु त उता लान्छस्। बढी नडरा न, यो छैन त, सरी एकछिन है फेरि ल यहीँबाट ल, नडरा न, यो छैन त, केही पर भने अगाडि आउँदैछ।
मलाई डर लाग्यो,
तपाईँ हातले यसो गरिदिनु ल, अगाडिपट्टि खरा
यता होइन क्या, उता गयो होला यसरी।
यता हो क्या, तैँले देखेको मैले देखेको, नडरा नि, यो छैन
मलाई डर लाग्यो,
त्यो पड्क्यो भने तपाईँले जिम्मा लिनुपर्छ, म सक्दिनँ।
त नकरा, अगाडि आउँदैछ खरा खरा खरा। बुढोले ब्रेक भनेर प्लेट तानेको त बम बुम, नडरा, बम पड्केर त रातो गोला त गुरु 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 अगाडि आउँदैछ आउँदैछ। ट्याक्क के भयो त्यति बेला चाहिँ मैले
मलाई फेरि डर लाग्यो।
नडरा न, यो छैन भन्दै त के भयो,
त्यतिखेर चाहिँ पाउने मैले पनि सोचेर भन्नुभयो, त्यो गोलाको चाहिँ के लिएर त्यत्रो गोलो लिएर आएपछि अब त्यो गोलो पड्क्यो भने के हुन्छ?
पड्किसक्यो, अगाडि आउँदैछ,
त्यो म सक्दिनँ, म जिम्मा लिन सक्दिनँ। त्यो त्यत्रो गोला ल्याएपछि पड्केपछि के हुन्छ अब?
त्यही त पड्किन आँटेको छ, पड्किगएको छैन।
अब न मैले ब्रेक हान्न मिल्छ त्यो, न मलाई आउँछ अहिलेसम्म त्यो। ल बस टडक भयो नि ल त्यहाँ ब्रेक हुन्छ थिचिदिउँ भन्नु, त्यो ट्याङ्कको भित्र देखेको छैन अहिलेसम्म। अहिले मैले देखाएँ भने पानी ट्याङ्कर हो। अब त्यो ट्याङ्क देखेकै नदेखाए मान्छे अगाडि मैले कसरी मिलाउने? म सक्दिनँ, आफै यहाँ सुनि बट्टारे म ल यो गइसक्यो, म सक्दिनँ, जे यस्ता कथा
अघि नकारा न, चुप्प लागेर बस्छ क्या, के खानु कराइरहेको। यसलाई भन्नुपर्ने कथा भनिहाल्यो त। भदौ 6 गते माग्ने राजा आउँदैछ भनेर यतिचोटि यसलाई भन्यो कि यहाँ आउन, अब दुईजना जति मान्छे लिएर आऊ, यसलाई त भनिहाल्यो।
म सक्दिनँ, अब सक्दिनँ। ए अझै अझै
अनि एउटालाई यता फर्केर भन्दा भन्दा गरेर घाँटी नै अररियो क्या, दुईपट्टि राखेर चाहिँ भदौ 6 गते हाम्रो माग्ने राजा आउँदैछ भन्दा कति मजा आउँछ।
हस् हजुर नमस्कार, म सक्दिनँ।
सुन्ने
म छुट्टै आउँछु बालाजी फोटो।